चौतर्फी दबाव र विरोधपछि सरकार गुठी विधेयकबाट पछि हट्यो। सरकारवालासँग थप छलफल र परामर्श गर्ने उद्देश्यले विधेयक फिर्ता लिएको भूमि सुधार मन्त्री अर्यालको भनाई। प्रधानमन्त्री ओलीभन्दा पहिला आफूले बोल्न पाउनुपर्ने कंग्रेसको अडानका कारण प्रतिनिधि सभा बैठक अवरुद्ध। लोकतान्त्रिक भनिने कंग्रेसले संसदमा अमर्यादित व्यवहार देखाएको प्रधानमन्त्री ओलीको आरोप। चालु आर्थिक वर्ष सकिनै लाग्दा अर्थ मन्त्रालयद्वारा 5 अर्ब बढी रकमान्तर, सडक विस्तार र खानेपानीका लागि 2 अर्ब रकम निकासा। हुम्लाको खारपुनाथमा यात्रु वाहक जीप कर्णाली नदीमा खस्दा गाउँपालिका उपाध्यक्षसहित 10 जना बेपत्ता। चीनको सिचुवान प्रान्तमा भूकम्पका कारण 12 जनाको मृत्यु, सयौं बढी घाइते। र विश्वकप क्रिकेटमा इङ्ल्यान्डले दिएको 398 रनको उच्च लक्ष्य पक्ष्याएको अफगानिस्तानको सामान्य ब्याटिङ, इयान मोर्गनको कीर्तिमानी छक्का। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रिन्स र म बासु। समाचार अब विस्तारमा।
चौतर्फी विरोध र प्रदर्शनपछि सरकारले गुठी विधेयक फिर्ता लिएको छ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्म अर्यालले काठमाडौँमा आज पत्रकार सम्मेलन गरी विधेयक फिर्ता लिएको बताउनु भएको हो। राष्ट्रिय सभामा टेबल भएको विधेयकलाई लिएर सत्तारूढ दलकै सांसद प्रमुख प्रतिपक्षी कंग्रेस सहितका दलले विरोध गर्दै आएका छन् भने मुलुकभर आन्दोलन भइरहेको छ। चौतर्फी विरोधपछि सरकारले विधेयक प्रक्रियामा लैजान सकेको थिएन। मन्त्री अर्यालले सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्ने उद्देश्यले विधेयक फिर्ता लिएको बताउनुभयो।
नेपाल सरकारले राष्ट्रिय सभामा गुठी सम्बन्धी कानूनलाई एकीकृत र संशोधन गर्न बनेको विधेयक 2075 पेश गरेको सर्वविदितै छ। उक्त विधेयकलाई लिएर आदरणीय जनसमुदायमा विभिन्न किसिमका भ्रम सिर्जना गर्ने, उत्तेजित पार्ने र वातावरणलाई बिथोल्ने कोसिस भएकोले सम्बन्धित सरकारवालाहरूसँग थप छलफल र परामर्श गर्न आवश्यक देखिएको हुँदा राष्ट्रिय सभामा पेश भएको उक्त विधेयक फिर्ता लिने निर्णय गर्दछु।
प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिपक्षी नेपाली कंग्रेसले संसदीय अभ्यास विपरीत हठ देखाएर संसद अवरुद्ध गरेको भन्दै आलोचना गर्नुभएको छ। कंग्रेसको अवरोधपछि प्रतिनिधि सभामा सम्बोधन गर्न नपाएको केही घण्टापछि सिंहदरबार स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरेर ओलीले प्रधानमन्त्रीले पहिले बोल्ने र त्यसपछि प्रमुख विपक्षी दलका नेता बोल्ने अभ्यास विपरीत कंग्रेसले अमर्यादित क्रियाकलाप गरेको आरोप लगाउनुभयो।
प्रधानमन्त्रीलाई बोल्न नदिने भन्ने कुरा र प्रधानमन्त्रीले लिएको समय भन्दा पहिले आफूले बोल्नुपर्छ भन्ने त्यस्तो बालहट लोकतन्त्रमा कहीँ पनि हुँदैन। आश्चर्य लाग्दो गरी आज अगाडिदेखि तय भएको प्रधानमन्त्रीले सम्बोधन गर्ने भन्ने 11 बजेको समयमा पहिले आफूले बोल्न पाउनुपर्छ भनेर नेपाली कङ्ग्रेसले अड्डी लियो। अड्डी मात्रै लिएन, प्रधानमन्त्रीलाई बोल्न रोक्नका लागि वेलमा गएर संसदको काम कारबाहीलाई अवरोध गर्यो। विषय केही पनि थिएन, कुनै विषयमा मतभेद पनि होइन। लोकतान्त्रिक अभ्यासमा अरूले बोल्न पर्दा पहिले प्रधानमन्त्रीले, त्यसपछि विपक्षी दलको नेताले, त्यसपछि वरीयता क्रम अनुसार बोल्ने प्रचलन विश्वव्यापी प्रचलन।
लोकतन्त्र, गणतन्त्र, संघीयताको विरुद्ध अलोकतान्त्रिक शक्तिहरूको मोर्चाबन्दी स्पष्ट देखिएको उल्लेख गर्दै प्रधानमन्त्रीले त्यसको प्रतिबिम्ब स्वरूप संसदमा कंग्रेस प्रस्तुत भएको बताउनुभयो। प्रधानमन्त्री ओलीले गुठी विधेयक फिर्ता लिएको सूचना सञ्चार माध्यमबाट थाहा पाएको बताउनुभयो। पत्रकार सम्मेलनका क्रममा प्रधानमन्त्री ओलीले आफ्नो युरोप भ्रमणका उपलब्धिबारे समेत सञ्चार माध्यमलाई जानकारी गराउनु भएको थियो।
सामान्यतया संसदमा प्रधानमन्त्रीले बोल्न समय माग गरे पहिलो प्राथमिकता दिँदै संसद सचिवालयले समय निर्धारण गर्ने गर्छ। तर आजको प्रतिनिधि सभा बैठकमा फरक दृश्य देखियो। प्रधानमन्त्रीभन्दा पहिले बोल्न पाउनुपर्ने मागसहित प्रमुख प्रतिपक्षी दल कङ्ग्रेसको अडानले झन्डै 10 मिनट प्रतिनिधि सभा नाराबाजीमा परिणत भयो। प्रधानमन्त्री केपी शर्मा ओलीलाई सुरुमा बोल्न समय दिए पनि कङ्ग्रेसले वेल घेराउ गर्दै नाराबाजी गरेपछि सभामुख कृष्णबहादुर महराले अन्ततः भोलिसम्मका लागि बैठक नै स्थगित गर्नुभयो। एक रिपोर्ट।
मान्य सदस्यहरू, अब अर्को बैठक 2076 साल असार 4 गते बुधबार बिहान 11 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।
सरकारले पछिल्लो समय अघि सारेका गुठी, मिडिया काउन्सिल, राष्ट्रिय सुरक्षा परिषद विधेयकबारे संसदमा चर्को विरोध गर्दै आएको कंग्रेसले मंगलबारको प्रतिनिधि सभा बैठकमा भने फरक व्यवहार प्रदर्शन गर्यो। आफ्नो युरोप भ्रमण गुठीसहित सरकारले पछिल्लो समय अघि सारेका विधेयकबारे बोल्न पोडियममा उभिएका प्रधानमन्त्री ओली कंग्रेस सांसदको नाराबाजीका बीच अवाक बन्न पुग्नुभयो। आफैले समय दिएर पनि कार्यकारी प्रमुखले बोल्न नपाएपछि सभामुख कृष्णबहादुर महराले अवरोधमा उत्रिएका कंग्रेस सांसदलाई बस्न बारम्बार गरेको आग्रह निरर्थक बन्दै थियो।
मैले जे भनेको छु, तपाईँले बोल्न पाउनुहुन्छ, पहिले प्रधानमन्त्रीको कुरा सुनौ।
कुरा सुनिसकेपछि मान्य सदस्यलाई म समय दिन्छु।
संसदको नियमावलीमा उल्लेख नभए पनि संसदीय अभ्यास मूल्य मान्यता अनुसार प्रधानमन्त्री, विपक्षी दलका नेता र पूर्व सभामुखले चाहेको जुनसुकै बेला बोल्न पाउने संसदीय अभ्यास छ। त्यसमध्ये पहिलो प्राथमिकतामा प्रधानमन्त्री नै पर्छन्। तर प्रधानमन्त्री भन्दा पहिले नै आफूहरूले समय लिएकाले पहिलो नम्बरमा बोल्न आफूहरूले पाउनु पर्ने अडान कंग्रेसको छ। प्रमुख सचेतक बालकृष्ण खाँड।
हाम्रो संसदीय दलको नेताले सदनमा बोल्ने चाहिँ नि आज हाम्रो कार्यक्रममा हामीले राखेका थियौँ र सभामुखजीले चाहिँ नि बोल्ने समय उपलब्ध गराउनु भएन। हामीले बोल्छु भन्दा भन्दै नै सम्माननीय प्रधानमन्त्रीजीलाई बोलाउनु भयो। हाम्रो दलको नेताले बोलिसकेपछि अनि प्रधानमन्त्रीले बोले भए सुल्टो पनि हुन्थ्यो।
सत्तारूढ नेकपाले भने गुठी सहितका विधेयकमा प्रधानमन्त्रीको धारणा सुन्न नचाहेर कंग्रेसले संसदीय अभ्यासको उपहास गरेको टिप्पणी गरेको छ। नेकपाका वरिष्ठ नेता माधव कुमार नेपाल।
माग नाजायज थियो। प्रधानमन्त्रीले बोल्ने भनिसकेपछि संसदीय परम्परा र संसदीय परिपाटी अनुसार प्रधानमन्त्रीले भनेको कुरा सुन्नुपर्छ, त्यसपछि प्रतिपक्षले बोल्ने कुराको सन्दर्भमा बोल्न पाउनुपर्छ। त्यो कुरालाई पालन नगर्नु भनेको गलत संसदीय नजिर बसाल्न खोजेको देखिन्छ।
संसदमा सत्ता पक्ष र प्रतिपक्षको जुहारी स्वाभाविक हो, तर प्रधानमन्त्रीले नै बोल्न नपाउनु संसदीय मर्यादाभित्र पर्छ कि पर्दैन? पूर्व प्रधानमन्त्री समेत रहेका समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराईको तर्क यस्तो छ।
प्रतिनिधि सभा भनेको जनताका प्रतिनिधिहरूको जनताको हितमा, राष्ट्रको हितमा सर्वोत्तम एउटा अभ्यास गरिने एउटा थलो हो र प्रक्रियाका ढङ्गले कसले अगाडि बोल्ने कसले पछाडि बोल्ने भन्ने विषयमा यति बहुमूल्य समय खेर फाल्नु र जनताको अभिमतको एउटा दुरुपयोग हो र म चाहिँ यसको चाहिँ तीव्र भर्त्सना गर्छु।
सत्ता नेतृत्वकर्ता दल र छाया सरकार गठन गरेर सरकारको कामको निगरानी गरिरहेको दावी गर्दै आएको कंग्रेस बीच दुई तिहाईको दम्ब र प्रतिपक्षीको पीडा दुवै होला। तर मंगलबार मञ्चन भएको संसदीय दृश्यले संसदभित्र बोल्न पाउनुपर्ने 275 जना सांसदको अधिकार भने नखोसियोस्। रेडियो कान्तिपुरका लागि बासु खड्का, काठमाडौँ। स्थानीय तहमा कर्मचारी भर्नाका लागि लोकसेवा आयोगले खुलाएको विज्ञापन रद्द गर्ने नगर्ने बारे सर्वोच्च अदालतले भोलि निर्णय सुनाउने भएको छ। न्यायाधीश द्वय दीपक कुमार कार्की र डम्बर बहादुर शाहीको संयुक्त इजलासले सर्वोच्चमा विचाराधीन अन्य निवेदनलाई समेत सहभागी गराई सुनवाई गर्ने भनेपछि भोलिलाई पेशी तोकिएको हो। लोकसेवा आयोगले विभिन्न स्थानीय तहका लागि गत जेठ 15 गते 9161 जना कर्मचारी माग गर्दै विज्ञापन आह्वान गरेपछि सर्वोच्चमा चारवटा मुद्दा परेका छन्। तीन थान मुद्दाको पहिलो सुनवाई भइसकेका छन् भने स्थानीय तहका कर्मचारीको निवेदनमा आज सुनवाई भएको छ। विज्ञापन रोक्न माग गर्दै स्थानीय तहमा कार्यरत अस्थायी र करार कर्मचारीले दायर गरेको रिटमा सर्वोच्चले अन्तरिम आदेश जारी गर्न अस्वीकार गरेको छ। न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासले यसअघि नै विपक्षीलाई छलफलका लागि बोलाउन आदेश दिएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। हुम्लाको खाटपुनाथ गाउँपालिका 5 कैला बालुवामा जीप दुर्घटना हुँदा गाउँपालिकाका उपाध्यक्ष सहित 10 जना बेपत्ता भएका छन्। लु 1 ज 7166 नम्बरको जीप सडकबाट करिब 20 मिटर तल कर्णाली नदीमा खसेको हो। खाटपुनाथ गाउँपालिकाका उपाध्यक्ष सिन्धु हमाल शाही, जीप चालक मणि शाही, यात्रुहरू चन्द्र हमाल, गोकुल सुनार, नैना सिंह भण्डारी, बसन्ती शाही, नन्ददेवी सिंह, कौरा दमाई र उनका 2 वर्षीय छोरा तथा काठमाडौँका राजु श्रेष्ठको अवस्था अज्ञात रहेको प्रहरीले जनाएको छ। घटनास्थलमा सेना, सशस्त्र र नेपाल प्रहरीले दिनभर उद्धारको प्रयास गरेका थिए। चिसो र कर्णाली नदीमा पानीको बहाव उच्च भएकाले भोलि बिहानसम्मका लागि उद्धार कार्य स्थगित गरिएको जानकारी दिँदै निमित्त प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले गोताखोर ल्याउने विषयमा सङ्घीय सरकार र प्रदेश सरकारबीच छलफल भइरहेको जानकारी दिनुभयो। याङचु प्रहरी चौकीका इन्चार्ज सन्तबहादुर ओलीका अनुसार घटना दिउँसो 12 बजे भए पनि सूचना ढिला प्राप्त भएकाले समयमा नै उद्धार कार्य सुरु गर्न ढिलाइ भएको बताउनुभयो। घटनास्थल सदरमुकाम सिमीकोटबाट 8 कोस टाढा पर्छ।
पौडी खेल्न गएका कपिलवस्तुका 3 बालकको डुबेर मृत्यु भएको छ। विजयनगर गाउँपालिकाका 17 वर्षका आशिष भट्टराई, 18 वर्षका सुमित सुनार र 17 वर्षका निरञ्जन भूषालको डुबेर मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। एकजना भने सकुशल छन्। शिवराज नगरपालिका स्थित सुरै खोला पुल मुनिको नहरमा दिउँसो पौडी खेल्न गएका उनीहरू डुबेका थिए। नायब परीक्षक देवेन्द्र पाण्डेका अनुसार उनीहरू सबै एसई परीक्षा दिएर बसेका थिए।
अर्थ मन्त्रालयले जेठ महिनामा मात्रै 5 अर्ब 5 करोड बढी रकमान्तर गरेको छ। चालु आर्थिक वर्ष सकिने लाग्दा अर्थले चालु तथा पुँजीगत खर्च भुक्तानीका लागि सो रकमान्तर गरिएको जनाएको छ। भैपरि आउने विकास कार्यक्रम अन्तर्गत रानी विराटनगर इटहरी धरान सडक आयोजनाका लागि 1 अर्ब रुपैयाँ रकमान्तर भएको छ। यस्तै व्यापारिक मार्ग विस्तार आयोजना बेलहिया बुटवल सडकको खण्डको सिर्जित दायित्व भुक्तानीका लागि 40 करोड रुपैयाँ निकासा भएको छ। कालीगण्डकी करिडोर अन्तर्गत गैडाकोट रामदी मालढुङ्गा खण्डको लागि सिर्जित दायित्व भुक्तानीका लागि थप 20 करोड रकमान्तर भएको छ।
लोकसेवा आयोगले स्थानीय तहका विभिन्न पदमा पदपूर्तिका लागि आवेदन दिने समय एक साता थप गरेको छ। आयोगको सर्भरमा चाप भई दरखास्त अपलोड गर्न कठिनाई उत्पन्न भएको गुनासोपछि आयोगको आज बसेको बैठकले म्याद थपको निर्णय गरेको हो। अनलाइन प्रणाली मार्फत दरखास्त दिने उम्मेद्वारको संख्या गत बिहिबारदेखि अत्यधिक भएकाले सर्भरमा चाप भई दरखास्त अपलोडमा कठिनाई हुनुका साथै आयोगमा फारम बुझाउन नसकेको निवेदन समेत परेकाले दरखास्त दिने अन्तिम मिति आगामी 10 गतेसम्म कायम गरिएको आयोगले जनाएको छ। साथै दोबर दस्तुर तिरेर दरखास्त दिने म्याद समेत एक सातापछि धकेलिएको छ। 10 गतेदेखि 17 गतेसम्म दोबर दस्तुर तिरेर दरखास्त दाखिला गर्न सकिने आयोगले जारी गरेको सूचनामा उल्लेख छ। यसअघि आवेदन दिने अन्तिम म्याद आज राति 12 बजेसम्मका लागि कायम गरिएको थियो भने दोबर दस्तुर तिरेर 10 गतेसम्म दरखास्त दिन सकिने व्यवस्था गरिएको थियो। आयोगको सूचना प्रविधि सम्बन्धी निर्देशक रमेश शर्माले बिहिबार यता दैनिक करिब 12,000 आवेदन परिरहेको जानकारी दिनुभयो।
आय आर्जनका लागि भन्दै युवा पुस्ताको ठूलो हिस्सा विदेशिएको तथा बाँकी रहेका मध्ये पनि आधा उधी सहर पसेपछि यो बेला मुलुकका अधिकांश गाउँ शून्य सुनसान प्राय देखिन्छन्। सब बोक्ने युवा मात्र होइन, गाउँमा आजभोलि व्रतबन्धमा बटुकको बोरा बोकिदिने, विवाहमा कम्मर मर्काइदिने युवती पनि भेटिँदैनन्। युवाहरू गाउँ बस्नै छाडेपछि वृद्ध वृद्धा भने धर्म संस्कृति परम्परा हस्तान्तरणको चिन्ता थपिनु स्वाभाविक छ। परम्परागत विरासत जोगाउन नसकिने समस्याका समयका समस्या आउन सक्ने मानवशास्त्रीहरू बताउँछन्। एक रिपोर्ट।
बोल्ने कोही छैन गाउँमा, बोल्ने कोही छैन।
कवि अर्जुन पराजुलीको शब्द र शिशिर योगीको स्वर अनि संगीत रहेको यो गीतले भने झैं गाउँमा बोल्ने कोही छैन, गाउँमा जीविकोपार्जनको केही अवसर छैन भन्ने सोचले यो बेला युवा बत्ती बालेर खोज्दा पनि कमै भेटिन्छन्। उमेरले झण्डै 3 कोरी पुग्न लागेका स्याङ्जाको वालिङ नगरपालिका 10 का टिकाराम डुम्रेलाई पनि युवाहरूको अनुपस्थिति खड्किएको छ।
आफ्नो गृहस्थी चलाउनै पर्यो। 20 वर्ष पुगेर 22 वर्ष पुगेका जति पनि विद्यार्थीहरू यहाँ चाहिँ पढ्नको लागि बस्ने अवस्था छैन। स्टुडेन्ट भिसामा अथवा चाहिँ मजदुरी गर्ने प्रक्रियामा सबै चाहिँ हजुरको विदेशतिर जाँदाखेरि पनि यहाँ चाहिँ युवाहरूको कम मात्रामा छ।
गाउँमा वृद्धले सब बेरिएको खटमा आफ्नो काँध मात्र हालेका छैनन्, परम्परा र धर्म संस्कृति बचाउन अझै पनि देउसी भैलो भट्याउँदैछन्। तर खिँदै गएको हड्डी र धमिलो हुँदै गएको आँखाले मात्र यो सम्भव नभएको बताउँछन् वालिङ नगरपालिका 8 का लोकनाथ बगाले।
युवा भनेको कमै हुन्छन्, बढी मात्रामा बाहिर अथवा जागिरमा, बढी मात्रामा यहाँ बढी छन् रोजगारहरूमा। यहाँदेखिको युवा त छँदै छैन नि, उहाँहरूबाट जति फुर्ती फार्तीमा काम हुनुपर्ने हो त्यो अनुसार हामीबाट हुँदैन, बुढो मान्छेहरूबाट होइन, म त्यो देख्छु।
प्रतिनिधि जिल्लाका रूपमा स्याङ्जाको तथ्याङ्क लिने हो भने 3 लाख मध्ये 50,000 बढी युवा विदेशमा छन्। बाँकी रहेका पनि पोखरा, काठमाडौँ, भरतपुर, बुटोल लगायतका सहरहरूमा भेटिन्छन्। त्रिभुवन विश्वविद्यालयका मानवशास्त्री कपिल दाहाललाई गाउँप्रति बढ्दो युवाको वितृष्णाले परम्परा जोगाउन नै धौधौ पर्ने चिन्ता छ।
गाउँहरूमा शिक्षाको अवसर पनि कमजोर छ। त्योभन्दा अझ महत्त्वपूर्ण कुरा अलिकति सिकाइसकेपछि मान्छेहरूलाई रोजगारीको अवसर कमजोर छ। अनि संसारमा भएको अवसरहरू देखिरहेका छन्, अहिले गाउँ छोडेर जाँदैछन्। आफ्नै देशकै अर्को नयाँ ठाउँमा होस् अथवा अरू विदेशमा जाने गर्दाखेरि चाहिँ उनीहरूले लगातार रूपमा आफ्नो समाजको बारेमा, संस्कृतिको बारेमा सिक्न पर्ने, सिक्न पाउने अवसर हो अग्रजहरूबाट, त्योबाट चाहिँ वञ्चित अवस्था आएको छ।
नेपालको जनसङ्ख्या मध्ये कुल 1/3 अर्थात् करिब 1 करोड युवाले ओगटेको छ। त्यसको पनि 60% युवा आक्कल झुक्कल मात्र स्वदेश टेक्छन्। हुन त रोजगारीको खोजीमा विदेशिनु उनीहरूको बाध्यता हो, तर उनीहरूको पलायनसँगै सामाजिक संस्कारबारे बढ्दो अनभिज्ञताले धर्म संस्कृति पुस्तान्तरण नहुने हो कि भन्ने चिन्ता पनि उत्तिकै बढेको छ। रेडियो कान्तिपुरका लागि स्याङ्जाबाट फर्केपछि रमेश दुलाल।
मर्ने बेला पानी माग्दा प्याउने कोही छैन।
कान्तिपुर डायरीमा अब ललितपुर डायरीको पालो।
ललितपुर डायरीमा प्रशान्त मालीको नमस्कार। पाटन दुपातोलका 76 वर्षीय सनाई वाचक कान्छा कपालीले पाटनभरि बाजा बजाउने आफू मात्रै भएको भन्दै प्रशिक्षणको व्यवस्था गर्न माग गरेका छन्। उहाँले कपाली समाज, स्थानीय वडा र नगरपालिका समेतमा प्रशिक्षणको लागि आवाज उठाउँदै आउनु भएको छ। समाजले महानगरमा प्रशिक्षणको लागि सहयोग गरिदिन भनी पत्र पनि दर्ता गरिसकेको छ। कपालीले भन्नुभयो, अहिले व्यवस्था गरियो। कपालीका अनुसार समाजले पत्र दर्ता गरेर प्रशिक्षणको आयोजना गर्ने आश्वासन मात्र दिएको छ। पाटन दरबार स्क्वायर स्थित तलेजु कृष्ण मन्दिर, भीमसेन मन्दिर, गोल्डेन टेम्पलमा यो बाजा बजाउने चलन बन्द भइसकेको छ। पाटनको विश्व सम्पदामा सूचीकृत बङ्गलामुखी स्थित कुम्भेश्वर मन्दिर समयमा पुनर्निर्माण नहुँदा भौतिक संरचना झनै जीर्ण बनेको छ। भूकम्पले क्षतिग्रस्त पाटन स्वतः तलको 3 तले राधाकृष्ण मन्दिर घाँस उम्रेको छ। भूकम्पले नराम्रोसँग हल्लाएको पाटन दरबार क्षेत्रको भीमसेन मन्दिर अझै टेकुको भरमा छ। ठेकेदारको लापरवाहीको कारणले बुगमती स्थित रातो मसिनाथ मन्दिर पुनर्निर्माण सन्तोषजनक छैन। ललितपुर महानगरपालिका र व्यापारीबीच मुद्दाको पेशी अर्को बिहिबारको लागि सरेको छ। उच्च अदालत पाटनले समय अभाव देखाएर पेशी स्थगित गरेको हो। यो समेत गरेर 3 पटक मुद्दा सरिसकेको छ। महानगरले जिल्ला अदालत लगनखेलले व्यापारीको पक्षमा गरेको अन्तरिम आदेश बदर गर्नुपर्ने माग राख्दै निवेदन दर्ता गरेको थियो। व्यापार क्षेत्रको सिन्डिकेट तोडेर 40 वर्षपछि महानगरले आफ्नो स्वामित्वको लगनखेल पुलचोक जालोखेलमा सत्र टेन्डर मार्फत भाडामा लगाउन आह्वान गरेपछि यस विरुद्धमा व्यापारीले निवेदन दर्ता दिएका थिए। सर्वोच्च अदालतले थेचो स्थित पिन पोखरी मासेर भवन बनाउने कार्य किन रोक्न नपरेको हो, त्यसको कारण दिन विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले यस्तो आदेश दिएको हो। रिटमा गुराड नगरपालिका, जिल्ला प्रशासन कार्यालय, पुरातत्व विभाग, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, वन मन्त्रालय, ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय र प्रदेश सरकार, मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेटौडालाई विपक्षी बनाइएको छ। ललितपुर डायरी आजलाई यति नै। प्रशान्त मालीलाई बिदा दिनुहोस्। नमस्कार।
ललितपुर डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सदरमुकाम बेनीसहित म्याग्दीका सबै व्यापारिक क्षेत्रमा अखाद्य वस्तु छ्यापछ्याप्ती भेटिएका छन्। सदरमुकाममा भन्दा ग्रामीण भेगका बजारमा म्याद सकिएका खाद्य सामग्री उल्लेख्य पाइएको हो। सदरमुकाम बेनीसहित सबै 6वटा स्थानीय तहका मुख्य बजारमा एकसाथ गरिएको अनुगमनमा उपभोग्य मिति सकिएका र खाद्यान्नमा अखाद्य पदार्थ मिसाउने गरिएको भेटिएको हो।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीहरूको सेयर कारोबार मापक नेप्से परिसूचक आज घटेको छ। नेप्से 2.23 अङ्कले घटेर 1258.66 अङ्कमा पुगेको हो। लघु वित्त विकास बैङ्क र बैङ्किङ समूह बाहेक अन्य सबै समूहको उपसूचक घटेपछि समग्र बजार प्रभावित भएको हो। आज कुल 177 कम्पनीको 5407 कारोबारबाट 35,94,11,305 रुपैयाँ बराबरका 12,26,686 किता सेयर खरिद बिक्री भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको दक्षिणी पश्चिमी प्रान्त सिचुवानमा भूकम्पका कारण कम्तीमा 12 जनाको मृत्यु भएको छ, 100 बढी घाइते भएका छन्। चाङघिङ काउन्टीको इभिनलाई केन्द्रबिन्दु बनाएर 6 म्याग्निच्युडको भूकम्प गएको अधिकारीहरूलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। भूकम्पका कारण घर भत्किँदा 4000 बढी विस्थापित भएका छन्। भूकम्पपछि दर्जन बढी पराकम्पन समेत गएको छ।
अमेरिका र इरान बीच तनाव बढ्दै जाँदा व्हाइट हाउसले मध्यपूर्वमा थप 1000 सैनिक पठाउने निर्णय गरेको छ। अमेरिकाका कार्यकारी रक्षा मन्त्री प्याट्रिक सानाहनले इरानको शत्रुतापूर्ण व्यवहारले सैन्य बल थप्न बाध्य भएको दावी गर्नुभएको छ। ओमानको समुद्री खाडी क्षेत्रमा इरानले तेल ट्याङ्करमाथि आक्रमण गरेको अमेरिकाले आरोप लगाएको छ। इरानले आणविक हतियार उत्पादन गरिरहेको आरोप लगाएको अमेरिकाले दबावका लागि कडा प्रतिबन्ध समेत लगाउने निर्णय गरेको छ। यद्यपि चीनले दुवै पक्षलाई संयमित हुन आग्रह गरेको छ।
अब खेल प्रसङ्ग। सङ्कटा क्लब विरुद्ध 2-1 को सङ्घर्षपूर्ण जित निकाल्दै रूपन्देहीको Gorkha boys club Udaipur gold cup football प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। गाईघाट स्थित थरुहट रङ्गशालामा भएको खेलमा गोर्खालाई जित दिलाउन दुवै गोल विदेशी खेलाडीले गरे। गोर्खाका लागि दोस्रो हाफमा फोफानाडोले र डेभिलले गोल गरे। दोस्रो हाफको अतिरिक्त समयमा अमित तामाङले सान्त्वना गोल फर्काए। भोलि पहिलो सेमिफाइनलमा एपीएफ र मोरङबीच प्रतिस्पर्धा हुनेछ। प्रतियोगिताको विजेताले 5 र उपविजेताले 3 लाख रुपैयाँ प्राप्त गर्नेछन्।
अब विश्वकप क्रिकेट 2019 विशेषको पालो।
ICC Cricket World Cup 2019 Special.
विश्वकप क्रिकेटको 24औं खेलमा अहिले इङ्ल्यान्ड र अफगानिस्तान बीच प्रतिस्पर्धा भइरहेको छ। जारी प्रतियोगितामा चौथो जित निकाल्दै सेमिफाइनल यात्रा सहज बनाउने दाउमा आयोजक इङ्ल्यान्ड रहँदा अफगानिस्तान पहिलो जितको खोजीमा रहेको छ। इङ्ल्यान्डले दिएको 398 रनको उच्च लक्ष्य पछ्याएको अफगानिस्तानले अहिले 30 ओभरमा 3 विकेट गुमाएर 125 रन बनाएर खेलिरहेको छ। यसअघि पहिले ब्याटिङ गरेको इङ्ल्यान्डले निर्धारित ओभरमा 6 विकेट गुमाएर 397 रनको योगफल तयार पारेको थियो। 24औं खेल जारी रहँदा इङ्ल्यान्डले तयार पारेको यो स्कोर जारी विश्वकपमा अहिलेसम्मकै ठूलो स्कोर हो। इङ्ल्यान्डले यसअघि बङ्गलादेश विरुद्ध कार्डिफमा 386 रन बनाएको थियो। इन्डियाले अस्ट्रेलिया विरुद्ध 352, पाकिस्तानले इङ्ल्यान्ड विरुद्ध 348 र इन्डियाले पाकिस्तान विरुद्ध 336 रन बनाएको थियो। अफगानिस्तान विरुद्ध उच्च योगफल तयार पार्ने क्रममा क्याप्टेन इयान मोर्गानले 71 बलमा 148 रन बनाए। उनको इनिङ्समा छक्काको कीर्तिमान सामेल छ। 17 छक्का प्रहार गरेका उनले वनडे क्रिकेटको इतिहासमा एकै इनिङ्समा सर्वाधिक छक्का प्रहार गर्ने कीर्तिमानमा आफ्नो नाम लेखाएका छन्। जोनी ब्रेस्टोले 90 र जोय रुटले 88 रन बनाउँदा not out रहेका मोइन अलीले पनि 9 बलमा 31 रन जोडे। जस बटलर र बेन स्टोक्सले समान 2 रन बनाए। गुलबदीन नइब र दौलत जर्दानले समान 3 विकेट लिए। आइपिएल लगायत प्रतियोगितामा उत्कृष्ट बलिङ गरेका रसिद खान आज नराम्ररी चुटिए। 9 ओभर बलिङ गरेका उनले 110 रन दिए तर एक विकेट पनि लिन सकेनन्। विकेट लिन नसके पनि मुजिबुर रहमानले आफ्नो स्पेलमा 44 रन मात्र खर्चिए।
यस्तै जारी विश्वकपमा 24 खेल जारी रहँदा बङ्गलादेशका सकिब अल हसन सर्वाधिक रन बनाउने सूचीको शीर्ष स्थानमा छन्। बङ्गलादेशले 5 खेलमा प्रतिस्पर्धा गर्दा उच्च फर्ममा देखिएका भरपर्दा अलराउन्डर सकिब अल हसनले 4 इनिङ्समा 2 शतक र 2 अर्धशतक प्रहार गरेका छन्। उनले अहिलेसम्म 384 रन बनाइसकेका छन्। वर्षाका कारण आफ्नो चौथो खेलमा श्रीलङ्का विरुद्ध अङ्क बाँड्न बाध्य बङ्गलादेशका लागि सकिबले वेस्ट इन्डिज विरुद्ध नकआउट 124 र इङ्ल्यान्ड विरुद्ध 121 रनको पारी खेलेका थिए। 5 खेलमध्ये 2 खेलमा म्यान अफ the match घोषित सकिब अल हसनले साउथ अफ्रिका विरुद्धको पहिलो खेलमा 75 रनको इनिङ्स खेलेका थिए। सो खेल बङ्गलादेशले 21 रनले जितेको थियो। न्युजिल्यान्डसँगको खेल 2 विकेटले हारे पनि सकिब नायक बने। उनले 64 रन जोडे। अलराउन्डरतर्फ आइसिसीको वरीयतामा शीर्ष स्थानमा रहेका 32 वर्षीय सकिबले बलिङमा पनि जादु चलाउँदैछन्। उनले 5 खेलबाट 5 विकेट लिइसकेका छन्। जारी विश्वकपमा सर्वाधिक रन बनाउनेको सूचीमा इङ्ल्यान्डका जोय रुट दोस्रोमा छन्। उनले 5 खेलबाट 387 रन बनाएका छन्। अस्ट्रेलियाका एरोन फिन्चले 343 र इन्डियाका रोहित शर्माले 319 रन बनाइसकेका छन्।
ICC Cricket World Cup 2019 Special.
जाँदा जाँदै news maker of the day.
The news maker of the day.
प्रधानमन्त्री केपी शर्मा ओलीले लोकतन्त्र, गणतन्त्र, संघीयता विरुद्ध अलोकतान्त्रिक शक्तिहरूको मोर्चाबन्दी स्पष्ट देखिएको टिप्पणी गर्नुभएको छ। सिंहदरबार स्थित आफ्नै कार्यालयमा पत्रकार सम्मेलन गरी प्रधानमन्त्री ओलीले संसदमा कंग्रेसले देखाएको प्रवृत्ति त्यसैको प्रतिबिम्ब भएको आरोप लगाउनुभयो। सरकारले ल्याएको विधेयक संसदमा छलफल गरी त्यसमा भएका कमी कमजोरी सच्याउनु पर्ने भए पनि सडकमा भएका आन्दोलनलाई समर्थन गरेर विधेयकमाथि छलफल नै गर्न नदिएर फिर्ता लिन दबाब दिनु संसदीय अभ्यासको विरुद्ध हुने उहाँको भनाइ थियो। पत्रकार सम्मेलनमा प्रधानमन्त्री ओलीले राख्नुभएको धारणाको सम्पादित अंशलाई आजको न्युज मेकर अफ the डेमा प्रस्तुत गर्दै कान्तिपुर डायरीबाट भने सहकर्मी प्रिन्स र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।
अब यति बेला देशवासी तमाम दाजुभाइ दिदीबहिनीहरूले सोच्न पर्ने अवस्था आएको छ। कहिले एउटा विधेयक बन्यो माइतीघर मण्डला, कहिले अर्को विधेयक बन्यो माइतीघर मण्डला। विधेयक त छलफल गर्न संसद छ नि, संसद छ, संसदमा छलफल गर्न सकिन्छ, राय सुझाव लिन सकिन्छ, सरकारवालासँग कुरा गर्न सकिन्छ, सरकारवालाहरूले हामीलाई भन्न सक्छन्। तर माइतीघर त साँच्चैको माइतीघर भएर यताउता केही पर्यो कि गुर्रा कुदेर मलाई घरमा यस्तो गरे भनेर। अब जसो गरे पनि अनवरत आन्दोलन अब नेपालमा सङ्घर्ष गरेर, बलिदान दिएर, दुःख कष्ट गरेर, बिहोरेर, लडाईँ सङ्घर्ष गरेर हामीले प्राप्त गरेको यो सफलता त्यस आन्दोलनबाटै आएको अहिले लिडरसिप छ। अहिलेको लिडरसिप कुनै फरक ढङ्गले आएको लिडरसिप होइन। अहिलेको आन्दोलनबाट, विगतका आन्दोलनबाट आएको, आन्दोलनका उतार चढावहरू देखेको लिडरसिप छ। यति बेला आन्दोलन गरिरहनु पर्दैन, लोकतन्त्रमा संवादबाट सबै कुराको समाधान गर्न सकिन्छ।
संवादबाट समाधानको बाटो उचित बाटो। द्वन्द्वग्रस्त ठाउँहरू, द्वन्द्वरत ठाउँहरू संवादबाट टुङ्गिन्छन्। लडाइँ भइरहेका ठाउँमा संवादबाट टुङ्गिन्छ। हाम्रो देशमा पनि द्वन्द्व थियो, संवादबाट द्वन्द्व टुङ्गियो, लडाइँबाट टुङ्गिएन। लडाइँ संवादबाट टुङ्गिन्छ, बातचितबाट टुङ्गिन्छ भने सानातिना कुराहरू बातचितबाट नटुङ्गिने होइन, यो थाहा नभएको कुरा होइन कसैलाई। तर आवेश उत्तेजना फैलाएर वातावरण परिस्थिति बिगारेर अनि आफ्नो दुनो सजाउन खोज्ने, त्यसका निम्ति सधैँ सधैँ माइतीघर मण्डला, सधैँ सडक, सधैँ सडक, यो गरिरहनु पर्ने आवश्यकता छैन। म फेरि पनि भन्छु, यो सरकार जनताको सरकार हो।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।